हिजो जनताको उपस्थिति ठुलो थियो जनकपुरमा। महाराज सरकार पनि पवित्र स्थल जानकी राम मन्दिर माता जानकीको दर्शन गर्न सवारी भयो र महाराज सवारी हुँदाखेरि महाराजको सवारी गर्न तराई क्षेत्रका राजभक्त नेपाली जनताहरू त्यहाँ उपस्थित थिए। 50,000 जति जनसमुदाय त्यहाँ उपस्थित भएको आकलन
ओहो, 50,000 राजा हेर्नको निम्ति, दर्शन गर्नको निम्ति।
पुगेका थिए। यसो त महाराज सरकार विभिन्न ठाउँमा सवारी हुँदाखेरि आफ्नो आफ्नो ठाउँका मान्छेहरू भेला हुन्छन्। जनकपुरका मान्छेहरू यहाँ विभिन्न ठाउँमा पुग्न सकेका थिएनन् होला। राजा आफ्नै आँगनमा पुग्दाखेरि, जानकीको काखमा पुग्दाखेरि, माता जानकीको काखमा गएर दर्शन गर्न जाँदाखेरि राजाको दर्शन गर्न पनि जनताहरू प्रशस्तै प्रशस्तै भेला भए त्यहाँका। र महाराज सरकारबाट माथि चढेर कौशीबाट सबैलाई यसरी हात हल्लाएर अभिवादन स्वीकार गरिबक्सेको कुराले राजा र जनताको बिचमा बडो सुमधुर सम्बन्ध स्थापना भएको भन्ने कुरा त्यहाँबाट मलाई बारम्बार धारीहरू साथीहरूले खबर गरिरहनु भएको छ र जनताहरूले राजाको दर्शन पाएर बडो चाहिँ सन्तुष्टि महसुस गरेको मैले जनकपुरबाट पाएको छु। राजा भनेको देशको सबभन्दा प्रिय, देशको चाहिँ मुटु हो, त्यसलाई सुरक्षा गर्ने काम चाहिँ जनताको हो। नेपाली जनतालाई राजा चाहिएको छ। नेपाली जनतालाई चुनाव होइन कि राजा चाहिएको छ। राजाले मात्र मुलुकको समस्या समाधान गर्न सक्छन् भन्ने विश्वास नेपाली जनतालाई छ र त्यही विश्वास दिलाउन राजा हामी तपाईँको साथमा छौँ है, हामी छौँ, महाराज धीराजको साथमा छौँ भन्ने जनताले भनिरहेका छन्। र राजा पनि गाउँ गाउँमा मन्दिरको नाममा भन्नुहोस् वा अरू जेसुकै नामबाट जनताको बिचमा जो राजा पुगिबसेको छ, राजाले पनि विश्वास दिलाएको छ कि म देशको समस्या समाधान गर्न म तयार छु। मेरो जिउभन्दा पनि ठुलो देश हो, यी नेपाली जनता हुन्, यिनको निम्ति जे पनि जस्तो सुकै कठिन सङ्घर्ष गर्न पनि तयार छु, जस्तो सुकै काम गर्न पनि म तयार छु भनेर राजाले आफ्ना आफ्ना अभिव्यक्तिहरूमा पनि त्यो भनिबसेको छ। हिजै जनकपुरमा बोलिएको कुरा पनि बडो महत्त्वपूर्ण छ। अब अहिले मुलुकलाई यिनीहरूले चलाउन सकेनन्। किन चलाउन सकेन? यिनीहरूले विदेशीका इसारामा काम गरे हुनाले, विदेशको इन्ट्रेस्टमा काम गर्नुपर्ने हुनाले यिनीहरूले विदेशको स्वार्थ पूर्ति गर्ने काम गर्दा नेपालीको स्वार्थ पूर्ति हुन सकेन। यिनीहरूले विदेशी र विदेशको स्वार्थको निम्ति काम गरेको हुनाले नेपाल आज बर्बादको अवस्थामा गयो। नेपाल बर्बादमा गएको, नेपाली जनताले दुःख पाएको, देश छोडेर भाग्नु परेको अवस्था जो आयो, यसबाट जनता चिन्तित भए र उनीहरूले भने महाराज हजुरले यिनीहरूलाई सिंहासन र राजपेट यो चाहिँ राजदण्ड दिएको, श्रीपेट राजदण्ड दिएको ठिक भएन सरकार, अब राजाबाट खुसी बक्सुनुपर्छ, त्यसलाई फिर्ता लिएर आफैले चलाइबक्सुनुपर्छ भन्ने जनताको अनुरोध हो राजालाई, जनता आह्वान हो राजालाई। अहिले नेपाली जनतामा चुनावको वातावरणै छैन। खालि विदेशीका दलालहरूले आफ्नो आफ्नो देशका पैसा ल्याएर यहाँ छर्ने काम भएको छ। त्यो रुपियाँ झङझङ्रा ढुङ्नु बजेका मात्रै हुन्। जनताको मनमा चुनाव छैन, जनता चुनावमा आकर्षितै छैनन्, चुनावप्रति जनताको चाहनै छैन। ती पार्टीका कार्यकर्ताहरू जसले खानपान खाइरहेछन् तिनै मात्रले ढेक्रो पिटेर चुनाव चुनाव भनेर हिँडेका छन्। नेपाली जनतालाई चुनावको चाख छैन। अहिले चुनावमय भएकै छैन, कार्यकर्तामय भएको छ, डलर र भारूमय भएको छ नेपाल। हामीलाई कुन खाल्डोमा लगेर जाक्ने हुन् यस्तो परिस्थितिमा? मलाई लाग्छ नेपालमा अहिले चुनाव हुने सम्भावनै छैन, चुनाव हुँदैन।
तर सुटुक्क
त्यो नाटक हो भन्ने कुरा जनताले बुझेका छन्। जनता पनि यिनीहरू जति चलाक भइसकेका छन्, यी नाटककार हुन्, यी नौटङ्गी गर्न आएका हुन्, यो चाहिँ नै भन्ने बुझेका छन् जनताले। जनताले यिनलाई जवाब दिएर पठाउँछन्।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, पछिल्लो समय उहाँका अभिव्यक्ति सबैले रुचाइएका पात्र, राजावादी एवं वामपन्थी नेता पनि हुनुहुन्छ, देवराज अधिकारी हामीसँग हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
धन्यवाद बाबु, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ बाबु, राम्रो छ।
होइन, जस्तो अब देश एक किसिमले चुनावमय भएका छन् होइन, यहाँ नेपाली जनताहरूले पुराना दलभन्दा पनि वैकल्पिक शक्ति पनि खोजिरहेछ, यो गणतन्त्रलाई पनि उन्नत गणतन्त्रतिर लाने भन्ने एउटा मुहिम पनि जारी छ होइन।
हो हजुर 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 हजुर
तर राजाको पनि क्रेज उत्तिकै छ। हिजो जानकी मन्दिरमा जुन किसिमले राजपरिवार होइन दर्शन गर्न जानुभएको थियो, त्यहाँ जनताको मास हेर्नुहोस् न कसरी लिनुभएको छ।
हजुर हो हजुर हजुर। हिजो जनताको उपस्थिति ठुलो थियो जनकपुरमा। महाराज सरकार पनि पवित्र स्थल जानकी राम मन्दिर माता जानकीको दर्शन गर्न सवारी भयो र महाराज सवारी हुँदाखेरि महाराजको सवारी गर्न तराई क्षेत्रका पहाडतिरका पनि विभिन्न क्षेत्रमा आफूलाई भौगोलिक रूपले यातायातको सुविधाका हिसाबले पनि सहज हुने ठाउँका राजभक्त नेपाली जनताहरू त्यहाँ उपस्थित थिए। मैले आफू त म थिइनँ उपस्थित, तर त्यहाँका साथीभाइबाट सुन्दाखेरि कम्ती पनि 50,000 जति जनसमुदाय त्यहाँ उपस्थित भएको आकलन
ओहो, 50,000 राजा हेर्नको निम्ति, दर्शन गर्नको निम्ति।
पुगेका थिए। यसो त महाराज सरकार विभिन्न ठाउँमा सवारी हुँदाखेरि आफ्नो आफ्नो ठाउँका मान्छेहरू भेला हुन्छन्।
जनकपुरका मान्छेहरू यहाँ विभिन्न ठाउँमा पुग्न सकेका थिएनन् होला। राजा आफ्नै आँगनमा पुग्दाखेरि, जानकीको काखमा पुग्दाखेरि, माता जानकीको काखमा गएर दर्शन गर्न जाँदाखेरि राजाको दर्शन गरेर पनि जनताहरू प्रशस्तै प्रशस्तै भेला भए। त्यहाँका वृद्ध वृद्धाहरू, बालबच्चाहरू, युवकहरू अहिलेको राजनीतिक परिस्थितिबाट अल्मोर्लीमा परेका, के गरौँ कसो गरौँ, कसरी मुलुकलाई निकास दिने, मुलुक सङ्कटमा परेको बेलामा राजाले पो यसको निकास दिनुपर्ने हो, राजा नै अगाडि सर्नुपर्ने हो भन्ने चाहना राखेका देशवासीहरू त्यहाँ पुगेका थिए। र मैले सुने, वास्तवमा त्यहाँका साथीभाइलाई सोधेँ, झन्डै झन्डै 50,000को हाराहारीमा त्यहाँ जनसमुदाय उपस्थिति थियो र महाराजधिराज सरकारबाट माथि चढेर कौशीबाट सबैलाई यसरी हात हल्लाएर अभिवादन स्वीकार गरिबक्सेको कुराले राजा र जनताको बिचमा बडो सुमधुर सम्बन्ध स्थापना भएको भन्ने कुरा त्यहाँबाट मलाई बारम्बार धारीहरू साथीहरूले खबर गरिरहनु भएको छ। महाराजधिराज सरकार अहिले जनपै होइबक्सिन्छ र अरू विभिन्न कार्यक्रम महाराजधिराज सरकारको होला, जनता र राजाको बिचको भेटघाटमा विभिन्न विषयमा छलफल होला, विभिन्न कार्यक्रम पनि होलान्। त्यसपछि महाराजधिराज सरकार कहिलेसम्म त्यहाँ राज हुने हो, त्यसपछि कता लाग्ने हो, कुन कुन ठाउँमा साथीभाइ इष्टमित्र उहाँका पनि अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा साथीभाइहरू पनि छन्, सबैसँग परामर्श छलफल गर्नुपर्ने पनि महाराजधिराज सरकारको कार्यक्रम हुनसक्छ। यी सब कुरामा महाराजधिराज सरकार अहिले व्यस्त भइरहेको छ र जनताहरूले राजाको दर्शन पाएर बडो चाहिँ सन्तुष्टि महसुस गरेको मैले जनकपुरबाट पाएको छु।
होइन, जस्तो अब अन्य दलका अब नेताहरूले त अब मिडियाबाजी गर्छन्, कार्यकर्ता ओसार्छन् होइन, रक्सी मासु दिन्छन्, पहिले यति गते कार्यक्रम छ सबैजना आइदिनु पर्यो भनेर पूर्व मेचीदेखि महाकालीसम्म उर्दी जारी गरेर मान्छे ल्याउँछन्। तर राजा सुटुक्क मन्दिर जाँदा पनि यत्रो क्रेज, यत्रो जनता, हजुरले भनिसक्नुभयो 50,000 भनेपछि यो माहौल हेर्दै गर्दा त राजाको क्रेज घट्नु त कता हो कता, अझै राजर्षि ठाँस राजगद्दीमै छन् कि भन्ने एउटा माहौल हुँदो रहेछ होइन भयो?
राजा भनेको राजा हाम्रो शरीरमा सबैभन्दा प्यारो भनेको झलमल्ल देखिने देखाउन सक्ने शरीरको सबभन्दा महत्त्वपूर्ण अङ्ग भनेको आँखा हो।
ओहो,
आँखाभित्र पनि नानी भन्ने हुन्छ, एउटा नानी, त्यसलाई आँखाको नानी भनिन्छ। त्यो
मेन दृष्टिको शक्ति त त्यहीँ भयो नि।
दृष्टिशक्ति त्यही हो। संसारमा जेसुकै भए पनि त्यो आँखाको नानीबाट मात्रै त्यो कुरा देख्न सकिने हुनाले त्यसलाई आँखाको सुरक्षाको निम्ति बाहिर एउटा परेला बनाइएको छ। त्यो परेलाले केही परिहाल्यो भने आँखा ट्याप्प चिम्लिन्छ, त्यो नानीको सुरक्षा गर्छ। त्यस्तै राजा भनेको देशको सबभन्दा प्रिय, देशको चाहिँ मुटु हो, आँखाको नानी हो राजा भनेको। यसको संरक्षण गर्ने, त्यसलाई सुरक्षा गर्ने काम चाहिँ जनताको हो। त्यस कारणले जसरी आँखाको परेलाले आँखाको नानीलाई सुरक्षा गर्छ, त्यस्तै नेपाली जनताले राजालाई प्रेम गर्छन् र आँखाको यो परेलाले जस्तै जनताले राजालाई ढाक्छन्, संरक्षण गर्छन्। राजाको एउटा महत्त्वलाई बुझेर अझ त्यसलाई चाहिँ सुरक्षित रूपमा राजालाई चाहिँ राजाको सवारी चलाउनुपर्छ भन्ने कुरा सबैले आफ्नो ठाउँबाट फिलिङ गर्छन्। हरेकले
मौरीभित्रको पनि रानी मौरी जस्तो, रानी मौरी जस्तो,
रानी जस्तो गरेर त्यहाँ राजाको अगाडि के पनि हुँदैन भने फलाना चाहिँ ठुलो हो, राजा अगाडि फलाना चाहिँ सानो हो भन्ने हुँदैन। राजाको सुरक्षाको निम्ति खटिएका सुरक्षाकर्मी आफ्नो ठाउँमा छन्, त्यसबाहेकका सम्पूर्ण जनता राजाका निम्ति बराबर हुन्, चाहे त्यो ठुलो होस् चाहे सानो होस्, त्यो भूतपूर्व प्रधानमन्त्री होस्, भूतपूर्व मन्त्री होस्, माननीय होस्, जेसुकै होस् वा साधारण, राजा सबैका साझा।
राजा सबैका साझा।
त्यो साधारण किसानको अगाडि र भूतपूर्व प्रधानमन्त्री भएको व्यक्तिको अगाडि राजा बराबरै। त्यहाँ मान्छे के फिलिङ हुन्छ भने भूतपूर्व प्रधानमन्त्री, यो भूतपूर्व मन्त्री, यो त राजाको छेउमा, यसलाई त राजाले चिनिबक्सेको छ, यसले राजाले चाहिँ यसो यसो भन्छन् मान्छेहरू। होइन, राजाको निम्ति किसान, हलो जोत्दै गरेको किसान, कोदालो बोकेर हिँडेको किसान वा झाडु बोकेर हिँडेको चाहिँ महिला, चाहे जोसुकै होस्, राजा अगाडि बराबर साझा भएको हुनाले राजा सबैका साझा भनिन्छ। र यिनी सबै खालका मान्छे त्यहाँ भेला भएका हुन्छन्। सबै मान्छे भेला हुँदाखेरि ठुलो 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 भिड हुन्छ, कसैले गनेको हुँदैन, तर सबै राजाका समान रूपमा प्रेमी हुन्छन्, स्नेही हुन्छन्, राजाले सबैलाई अभिवादन गर्छन्। त्यसले गर्दा राजा सबैका साझा। नेपाली जनतालाई राजा चाहिएको छ, नेपाली जनतालाई चुनाव होइन कि राजा चाहिएको छ। राजाले मात्र मुलुकको समस्या समाधान गर्न सक्छन् भन्ने विश्वास नेपाली जनतालाई छ र त्यही विश्वास दिलाउन राजा हामी तपाईँको साथमा छौँ है, हामी छौँ, महाराजधिराजको साथमा छौँ भन्ने जनताले भनिरहेका छन्। र राजा पनि गाउँ गाउँमा मन्दिरको नाममा भन्नुहोस् वा अरू जेसुकै नामबाट जनताको बिचमा जो राजा पुगिबसेको छ, राजाले पनि विश्वास दिलाएको छ कि म देशको समस्या समाधान गर्न म तयार छु, मेरो जिउभन्दा पनि ठुलो देश हो, यी नेपाली जनता हुन्, यिनको निम्ति जे पनि जस्तो सुकै कठिन सङ्घर्ष गर्न पनि तयार छु, जस्तो सुकै काम गर्न पनि म तयार छु भनेर राजाले आफ्ना आफ्ना अभिव्यक्तिहरूमा पनि त्यो भनिबक्सेको छ। हिजै जनकपुरमा बोलिएको कुरा पनि बडो महत्त्वपूर्ण छ। आजको समस्या हाम्रो मुलुकको बारेमा हामीले चिन्तन गर्ने, मुलुकको विषयमा छलफल गर्ने र सम्पूर्ण नेपाली जनता, राजाले कुनै दल वा फलानालाई निषेध गर्ने वा यसो गर्ने भन्ने कुरा गरेका छैन। राजाका निम्ति सबै, चाहे दलवाला हुन् चाहे निर्दलवाला हुन् चाहे जेसुकै हुन्, यी सबै एक भएर हामी मुलुकको समस्या समाधान गरौँ है। पहिले त मुलुक हो हाम्रो र पहिले मुलुकको समस्या।
होइन, जस्तो अब 62-63 को आन्दोलनमा जनताको चाहना अनुसार, दलको चाहना अनुसार जनताको नासो जनतालाई छोडेर मैले आएको हुँ, त्यो राजदण्ड र शिरपेच जनताले सुरक्षित गरिरहेका छन् भन्दै गर्दा जब गणतन्त्र आयो एक किसिमले यसभित्रका शासकहरू तानाशाही भए, भ्रष्टाचारी भए, कुशासक भए, विदेशीको इसारामा चल्ने भए, भ्रष्टाचारी भए, यो एक किसिमले गणतन्त्रै एउटा कुहेको आलु जस्तो भयो भन्ने एउटा आरोप आउँदै गर्दा यो व्यवस्थामाथि प्रश्न चिन्ह खडा हुँदै गर्दा राजाको माहौल पनि तातिँदै गर्दा राज संस्था फेरि फिर्किने त्यो गाँठो चाहिँ कहाँनिर पर्यो, किन फिर्किरहेको छैन?
अहिलेको अवस्था के छ भने त्यसबेला पनि नेपाली जनता, जो नेपाली जनता हुन्, जसको नेपाल भनेर नेपाली हुँ भन्ने भावना छ, जे नेपालीत्व छ, ती मान्छेले राजाको विरोध गरेका थिएनन्। त्यहाँ के थियो भने विदेशीहरूले नेपालको राजालाई आफ्नो इन्ट्रेस्टमा चलाउने, आफ्नो स्वार्थमा राजालाई चलाउन खोजेका थिए। राजा राष्ट्रको स्वार्थमा, नेपाली जनताको स्वार्थमा निर्भीकता साथ हिँडिरहेको कुरामा विदेशीले आपत्ति थियो। त्यसबेला राजालाई हल्लाउनको निम्ति, राजाको विचारलाई तलमाथि पार्नको निम्ति, राजाको राष्ट्रवादी सोचलाई धमिरा लाउनको निम्ति विदेशीहरूले प्रयत्न गर्दा नसकेपछि उनीहरूले नेपालभित्रकै दोगला मान्छेहरूलाई, विदेशीका दलालहरूलाई उचाल पचाल गरेर के गरेर राजाको विरोधमा उचाल्ने काम गरे। केही मान्छे मात्रै, 3-4 करोड नेपाली जनताको ठाउँमा 10-20 हजार मान्छे उफ्रिनु भनेको ठुलो कुरा भएन। 10-20 हजार मान्छे उफारिदिए, विदेशीले उफारिदिए। त्यो विदेशीले उफारेपछि जो देशभक्त, इमान्दार देशभक्त थिए उनीहरू चुप लाएर घरमा बसिरहे, लडाइँ गर्न गएनन्। राजाबाजीहरू लडाइँ गर्न चाहँदैनन्, राजाबाजी युद्धको पक्षमा हुँदैनन्, अशान्तिको पक्षमा हुँदैनन्, शान्तप्रिय रूपमा चल्नुपर्छ भन्ने पक्षमा हुन्छन्। यस्तो अवस्थामा केही मान्छेले त्यसबेला चाहिँ आन्दोलन गर्ने नाममा अशान्ति, अभद्र व्यवहार, एउटा अशान्तको वातावरण सिर्जना गरेर राजाले अशान्ति वातावरण बन्नुभन्दा म श्रीपेच र यो चाहिँ राजदण्ड तिमीहरूकै जिम्मा दिन्छु, यसको सुरक्षा गर, राख, तिमीहरू राष्ट्रिय शासन व्यवस्था चलाऊ, तिमीहरूले शासन व्यवस्था चलाउँदा जनता सन्तुष्ट भयो भने ठिकै छ, तर जनता सन्तुष्ट भएनन् भने त यो त फेरि मलाई चाहिन्छ नि भन्ने हिसाबले चिरकाल पर्यन्त सुरक्षा साथ राखिदिनु भनेर राजाले शब्द प्रयोग गरेको थियो। यो सुरक्षा साथ राख्नु फेरि चाहिन्छ भन्ने राजाको सन्देश थियो। अब अहिले मुलुकलाई यिनीहरूले चलाउन सकेनन्। किन चलाउन सकेन? यिनीहरूले विदेशीका इसारामा काम गरे हुनाले, विदेशको इन्ट्रेस्टमा काम गर्नुपर्ने हुनाले यिनीहरूले विदेशको स्वार्थ पूर्ति गर्ने काम गर्दा नेपालीको स्वार्थ पूर्ति हुन सकेन। हामी यहाँका मान्छेहरू त नेपाल र नेपाली जनताको स्वार्थको निम्ति काम गर्नुपर्नेमा यिनीहरूले विदेशी र विदेशको स्वार्थको निम्ति काम गरेको हुनाले नेपाल आज बर्बादको अवस्थामा गयो। नेपाल बर्बादमा गएको, नेपाली जनताले दुःख पाएको, देश छोडेर भाग्नु परेको अवस्था जो आयो, यसबाट जनता चिन्तित भए र उनीहरूले भने महाराज हजुरले यिनीहरूलाई सिंहासन र राजपेट यो चाहिँ राजदण्ड दिएको, श्रीपेच राजदण्ड दिएको ठिक भएन सरकार, अब राजाबाट खुसी बक्सनुपर्छ, त्यसलाई फिर्ता लिएर आफैले चलाइबक्सनुपर्छ भन्ने जनताको अनुरोध हो राजालाई, जनता आह्वान हो राजालाई। राजाले पनि म समय आएपछि यसको परिबन्ध मिलाएर गर्छु म। अब अहिले तुरुन्तै गर्दा यिनीहरूले के हुन्छ भने यी त विदेशीको इसारामा नाचेका हुन्, फेरि विदेशीले यसो गर्न लाउँछ उसो गर्न लाउँछ। मैले पहिले पनि एउटा अन्तर्वार्तामा बोलेको छु, अहिले अब राज संस्था स्थापित हुनलाई चीन र भारत दुईटैका प्रतिनिधि बस्नुपर्छ नेपालमा।
ओहो,
महाराजधिराज सरकार तेस्रो ती त्रिपक्षीय समुदाय हुनुपर्छ,
जियोपोलिटिक्सले पनि असर गर्ने रहेछ होइन?
असर गर्छ। किनभने अहिले यहाँका मान्छे अहिले राजा चाहियो चाहियो भनेर केही मान्छे फेरि अलिअलि गर्दै भन्नु खोजेका छन्। उनीहरूले हेरे आफूले गरेका गल्ती र फटाई बदमासीबाट अब हामी अपराधी भयौँ, यसले गर्दा हामी अब दण्डित हुन्छौँ भन्दाखेरि राजाबाट हामीलाई दण्ड नदिएदेखि हामी राजाको आह्वान गर्छौँ भनेर भन्दैछन् यिनीहरू। तर ती मान्छे विदेशीको इसारामा गरे हुनाले विदेशीको इसाराबाट यहाँ उफ्रिएका मान्छेको नाममा राजा सवारी हुँदैन सिंहासनमा। राजालाई अब नेपाली जनता त आफ्ना छँदैछन्, दुई पट्टिको देशका चीन र भारतका प्रतिनिधि समेत बसेर, नेपालका महाराजधिराज सरकारको प्रतिनिधि समेत बसेर अब आइन्दा फेरि नेपालको राजालाई हामी चलाउने छैनौँ। नेपाल र नेपाली जनताको जुन नानीको रूपमा रहेको प्रिय पात्र जो राजा छ त्यसको चाहिँ सदा सर्वदा हामी सम्मान र इज्जत राखेर हामी नेपालीपनबाट नेपाल चलोस् भन्ने चाहना हामी राखिरहनेछौँ भनेर जबसम्म दुईटा देशले, छिमेकी देशले प्रतिबद्धता व्यक्त गर्दैनन्।
होइन, जस्तो तपाईँले
हामी अब आइन्दा फेरि नेपाली जनतालाई उचाल्दैनौँ, राजाको विरोधमा देशको विरोधमा हामी उचाल्ने फटाई बदमासी गराउने काम गर्दैनौँ। हामी तपाईँहरू नेपाली जनताकै हितको निम्ति राजाले काम गरेमा हाम्रो मन्जुर छ, हामी चुप लाएर बस्छौँ नभनिकन अहिले राजा चटाचट सिंहासन आएर बस्दाखेरि फेरि त्यस्तै डिस्टर्ब भइरहन्छ। महाराजा सरकार अन्तर्राष्ट्रिय परिस्थिति मिलाइ पनि बसिँदैछ र अन्तर्राष्ट्रिय परिस्थिति मिलाएपछि राजा शान्तपूर्ण रूपमा एउटा थोपो रगत पनि नझरिकन, एकजना मान्छेलाई पनि आघात नपरिकन महाराजा सरकार सिंहासनमा सवारी हुन्छ। त्यसलाई सम्पूर्ण नेपाली जनतालाई जय जयकार गर्नेछन् र राजाले चाहिँ शान्तिपूर्ण नेपाली जनताको सेवा गर्ने, संरक्षण गर्ने र नेपालको विकासको निम्ति नेपालमा भएका नराम्रा वातावरणलाई फाल्नको निम्ति राजालाई पनि सहिलो हुन्छ। त्यो परिस्थितिको अहिले वातावरण बन्दैछ। त्यो परिस्थिति सिर्जना राजा सिंहासनमा सवारी हुन्छ, हामी ढुक्क परेर बसे हुन्छ।
होइन, नेपाली जनताले चाहिँ कतितिर भ्याइदिनु पर्ने होइन? अब राजा जनकपुर जाँदा उत्तिकै समर्थकले घेरिरहेछ, विशेष गरी अहिले देश चुनावमय भइरहेछ, सबै नेताहरू विभिन्न दलका शीर्ष नेताहरू घर दैलो अभियानमा जान्छन्, विभिन्न जिल्लाको भ्रमणमा गएका छन्, त्यतै मासहरू जस्तो अब गगन थापा सर्लाही पुग्दाखेरि उत्तिकै मास देखिन्छ, गगन थापा पश्चिमतिर लागेका छन्, अहिले आज कैलाली टिकापुर पुगे, ए बाँके बर्दिया कहाँ कहाँ हुँदै गए, उहाँ उत्तिकै मान्छेले घेरेका छन्। हेर्नुहोस्, झापातिर अब ओलीहरू गयो भने पनि उत्ति घेरिरहेका छन्। नेपाली जनताले चाहिँ कतितिर भ्याइदिनु पर्ने कि?
नेपाली जनता दुई प्रकारका छन्। एउटा देशभक्त नेपाली छन्, देश हाम्रो, देशको संरक्षण हुनुपर्छ, देशको सुरक्षा हुनुपर्छ, शान्ति सुरक्षा हुनुपर्छ, देशको विकास हुनुपर्छ, यो देश हाम्रो हो भन्ने भावना राख्ने एक खालका नेपाली जनता छन्। एक खालका जनता के छन्, नेता चाहियो, नेता हामीलाई नेता चाहियो, नेताले डलर ल्याए पनि ल्याऊ, भारू ल्याए पनि ल्याऊ, रुबल ल्याए पनि ल्याऊ, संसारबाट जहाँबाट जहाँबाट पैसा हुन्छ हामीलाई ल्याऊ खुवाऊ। तिम्रा हामी कार्यकर्ता हौँ, हामी देशका होइनौँ, हामी देशका सिपाही पनि होइनौँ, देशका हामी तिम्रा कार्यकर्ता हौँ भन्ने हिँड्नेहरू ती नेताका पछि लाग्छन्। जनता जो निस्वार्थ जनता छ, निस्वार्थ राजाका पछि लागेर हिँडेका छन्। राजा चाहियो, राजा चाहियो भन्छन्, राजाले त्यहाँ पैसा बाँड्दैनन्, राजा देशमा आफै भन्छन्।
राजा आऊ देश बचाऊ भन्छन् नि।
ती राजाको दर्शन गर्न जानेलाई कसैलाई मासु चिउरा खुवाइएको छैन, मासु भात खुवाइएको छैन, गाडी भाडा दिएको छैन, स्वस्फूर्त रूपमा मान्छे भेला भएको छन् राजाको स्वागतमा। तर यी नेता भन्ने, आफूलाई नेता भन्नेहरू र नेताका कार्यकर्ताहरूको कुदाएको छ, दसैँ लागेको छ अहिले यहाँ। कसले पैसा दिने, कसले पैसा दिने, झ्याम झ्याम पैसा दिने, कार्यकर्तालाई चाहिँ चारो छरिदिने, मासु र भात खुवाउने, अनि त्यसको भरमा कुद्नेहरूको पनि एउटा नेपाली जनतामा छ। म ती जनतालाई भन्छु, तिम्रो नेताको देश होइन, नेताले केही पनि गर्दैन, नेताले त देश बर्बाद गरेर देखाएको त प्रमाणित छ नि, देश बर्बाद भइसक्यो नि, तिम्रो नेताको पछि लाग्दा लाग्दै, त्यही कारण तिम्रो राजाका पछि लाग, यिनीहरूका पछि नलाग। चुनावमा निष्पक्ष रूपमा भोट हाल। चुनाव हुन्छ भने पहिले त चुनाव हुने सम्भावना म देखिरहेको छैन। यो चुनाव जनताले खोजेकै छैन, नेपाली जनताले चुनाव खोजे नै, नेपाली जनताले चुनाव खोजेका छैनन्।
तर चुनाव त हुने भयो नि, राज्य सरकार तयार भइसक्यो, सबै दलहरू तयार भइसके, उम्मेदवारी दर्ता गराए, चुनावी मैदानमा उत्रिसके नेताहरू, होइन र?
जेसुकै उनीहरू चुनाव त जनताले हाल्ने हो नि भोट त, ठिक छ, ठिक छ, जनता चुनाव त जनताले भोट हाल्नु पर्यो र पो चुनाव हुन्छ त। जनता भोट हाल्न जानु पर्यो, जनताले भोट हाल्नु पर्यो, जनताले जनताका नेता चुन्नु पर्यो। या त जनताका नेता त छँदै छैन, खालि पार्टीका कार्यकर्ताका मान्छे छन्, पार्टीका कार्यकर्ता र कार्यकर्ताका नेता छन्। यहाँनिर जनताका नेता चाहियो, पहिले जनताका नेता, देशको नेता चाहियो। को देशको नेता? अहिलेसम्म भएका मध्ये देशको निम्ति म काम गर्छु, यो काम गर्न सक्छु, देशलाई म यसरी विकास गर्छु, देशलाई यसरी सुरक्षा गर्छु भन्ने कसैले भन्न सकेको छ यहाँ?
अहिले बालेन र रविलाई बनाए नि वैकल्पिक शक्ति भनेर, मनमुटुमा सजाए नि बालेन रविको क्रेज त हेर्नु न, घन्टीमय भयो नि, होइन र?
यी त आइरे, यी त ठेटनामकै हुन्, यी ठेटनामकै कहाँ? हेर्नुहोस्, पहिले नेपालमा के थियो भने नेहरू पैसाबाट कारोबार चल्थ्यो, नेहरू नेपाली रुपियाँबाट यहाँको चुनाव पद्धति चल्थ्यो। अलि पछि आएर के हुन थाल्यो भने नेहरूले त भएन, अब भारू चुनाव, भारू पैसाको कारोबार हुन थाल्यो र भारूले चुनाव गराउन थाल्यो, देशभरि भारू पैसा चल्न थाल्यो। अब त भारू पनि सस्तो भयो, भारूबाट पनि भएन, हामीलाई डलर चाहियो, डलर भन्ने मान्छे, डलरवादी मान्छेहरू डलरका पछि कुदेका छन्। तिनै डलरले गर्दाखेरि नेता जन्मिएका छन्, डलरका मान्छे हुन् यिनीहरू, डलर कता छर्या छ त्यतै नेता भन्छन्।
ओहो,
नेता भने त बनाइएको टुल हो त्यो, जनताले नेता मानेका छैन, जनता चुप लाएर पर बसेर हेरिरहेछन्, को ठिक हो को बेठिक हो। यो
होइन, देख्नु भएन बालेन रविको क्रेज जहाँ जाँदा पनि दुई तिहाई बहुमत ल्याउने रे, अब देशै हाँक्ने बालेन प्रधानमन्त्री।
क्रेज होइन, त्यो क्रेज होइन, त्यसलाई भन्न मिल्दैन। म तपाईँलाई भनौँ, खड्ग ओलीजी झापामाबाट चुनाव लडे, उनको कर्मक्षेत्र झापा नै हो, उनले त्यहाँ मान्छे पनि ती मारेका हुन्, लुटपाट पनि ती गरेका हुन्, भद्र धर्मप्रसाद ढकाललाई पनि ती मारेका हुन्, जेल पनि त्यतै बसेका हुन्। उनको राजनीतिक राम्रा वा नराम्रा जेसको पनि खड्गप्रसाद ओलीको झापा नै हो। त्यो ठाउँबाट उनी आफ्नो चुनाव लड्ने, जित्ने हार्ने उनको कुरा हो। तर अहिले बालेनजीको जो कुरा गर्नुभयो तपाईँले, बालेनजीको राजनीति भनेको अहिले 2-3 वर्षको मात्रै हो। उहाँ काठमाडौँ नगरपालिकाको मेयरमा चुनाव लड्नुभयो, उहाँले राजनीतिक गतिविधि सुरु गर्नुभयो, जनताको बिचमा आउन खोज्नुभयो, 2-2.5 वर्ष कति भयो काठमाडौँ नगरपालिकाको मेयर हुनुभयो। उहाँको कर्मक्षेत्र राजनीतिक क्षेत्र भनेको राजधानी काठमाडौँ नै हो, काठमाडौँ महानगर हो।
काठमाडौँ महानगर।
त काठमाडौँ महानगरको एउटा कार्यकर्ता, उहाँले ठिक गर्नुभएको छ कि बेठिक गर्नुभएको छ, काठमाडौँको जनतालाई उहाँले चित्त बुझाउनु भएको छ कि बुझाउनु भएको छैन, त्यो उहाँका कुरा हुन्। तर उहाँ त काठमाडौँकै कार्यकर्ता हो नि, काठमाडौँवासीको कार्यकर्ता हो, देशको नागरिक हो उहाँ, त्यसमा फरक छैन। तर कार्यकर्ता त काठमाडौँ इलाका हो नि, एउटा क्षेत्र हुन्छ नि। यस क्षेत्रको मान्छे उहाँ दौडेर खड्गप्रसाद ओली भन्ने मान्छेलाई चुनाव हराउँछु भनेर जानुभएको छ।
होइन, उहाँको अधिकारको कुरा हो नि त। संसदीय चुनावमा त ऊ फेयर चुनावमा प्रतिस्पर्धा गर्न त बालेनले पाइहाल्छन् नि।
हामीलाई उहाँ गएकोमा हामीलाई आपत्ति छैन, कानुनले नै कानुन नियमले रोक्दैन, कानुन नियमका कुरा गरे होइन, मैले व्यवहारका कुरा गरेँ। हामी के खोज्छौँ भने खड्गप्रसाद ओली जस्तो तितो टर्रो र जुनसुकै चरित्रको भए पनि उसको पनि पार्लियामेन्टमा उपस्थित भयो भने एक खालको राम्रै हुन्छ। बालेन जस्तो एउटा युवक मान्छे उहाँको पनि काठमाडौँमा प्रतिनिधित्व हुनु, पार्लियामेन्टमा प्रतिनिधित्व हुनु राम्रै हुन्छ। उहाँ यहीँबाट काठमाडौँबाट उठ्नु भएको भए राम्रो हुन्थ्यो। खड्गप्रसाद ओली त्यहीँबाट चुनाव जितेर आएको भए राम्रो हुन्थ्यो। तर अहिले उनीहरू दुईजनाको भिडन्तबाट एउटा के काय आइरहेछ भने नयाँ शक्ति त्यहाँबाट चाहिँ चुनाव जित्न सक्ने सम्भावना छ।
होइन, बालेन र ओलीभन्दा अर्कैले जित्छन् त्यसो भए।
खड्गप्रसाद ओलीको लडाइँमा दुइटैको लडाइँमा दुईटा हारेर तेस्रो पक्ष जो छ इमान्दारी साथ जनताले तिनीहरूलाई भोट हालेर त्यसलाई जिताउन सक्ने वातावरण अहिले त्यो ठाउँमा चाहिँ दमक 5मा देखिँदैछ।
ओहो,
किनभने खड्गप्रसाद ओली हराउने बालेनलाई, बालेन खड्गप्रसाद ओलीलाई हराउने,
होइन, अब ओली धेरै अतालिएका छन् क्या, बालेनलाई सती शराब गर्छन्, फोहोरी वचन लाउँछन्।
त्यो उनीहरूको चरित्रको कुरा हो, हामीलाई त्यसमा जानु छैन।
त्यस्तो अब पूर्व प्रधानमन्त्री भएको व्यक्ति, राष्ट्र हाँकेको व्यक्तिले एउटा फुच्चे मेयर गएर चुनावी प्रतिस्पर्धामा लोकतन्त्रको अभ्यास गर्यो भन्दैमा आपत्ति जनाइहाल्ने र राम्रो काम गरे त झापाली जनताले ओलीलाई जिताइहाल्छन् नि।
हो यस त्यो उनको चरित्रको कुरा हो। धेरै पटक प्रधानमन्त्री हुँदा होला मुलुकलाई बर्बाद गर्दै मुलुकलाई बर्बाद गर्दै यहाँसम्म ल्याउन सक्ने मान्छेको बुद्धि कति होला के होला त्यो उन जनताले नै छुट्याइहाल्छ नि। हामीले उनीहरूको चरित्र त उनीहरूकै कुरा हो नि। मरिच किन चाउर्यो आफ्नै पिरोले त हो नि।
ओहो,
खड्गप्रसाद ओली किन चाउरिन्छन् अहिले भन्दा उनको आफ्नै पिरो, उनमाथि पिरो मात्रै छ, नमिठो त कुण्ठा छ, मभन्दा ठुलो यो देशमा कोही छैन भन्ने एउटा घमण्ड छ। तर देशको निम्ति केही गरे भएन ठुलो हुन्छ। देशलाई बर्बाद गराएर देशमा हत्या, आतङ्क, जे मान्छे मारेर जेल जाने यस्ता मान्छे ठुला हुन्छन् त।
तर जे देश बचाउने शक्ति हुँ भने नि फेरि पछिल्लो समय
मुखले त जे जे पनि भन्छन् भन्छन्, तर उनीहरूको दुइटैको चरित्र एकातर्फ खड्गप्रसाद ओलीको मुख छोडाई, अर्कोतिर बालेन काठमाडौँ छोडेर उनीसँग लडाइँ गर्न जाने, यी दुइटै प्रधानमन्त्रीका क्यान्डिडेट। यताबाट खड्गप्रसाद ओली पनि चुनाव जितेर प्रधानमन्त्री हुने, उताबाट बालेन पनि चुनाव जितेर प्रधानमन्त्री हुने।
रासोपाबाट
दुईटा प्रधानमन्त्रीको टक्कर जो भइरहेछ यो देशको जनताले निर्णय के लिनुपर्छ भने यी दुईटा गलत हुन्, यी दुइटै गलत हुन्। यी दुईटा गलत तत्त्वलाई फालिदिएर नयाँ तेस्रो पक्षलाई चाहे जोसुकै होस् अर्को पक्षलाई नेपाली त्यहाँ 5 नम्बर क्षेत्रका जनताले भोट हालेर जितायो भने नयाँ राजनीतिक परिवर्तन आउन सक्छ। यसले देशलाई केही न केही दिन्छ। तर यी दुईटा मध्ये एउटा हारेर एउटा जित्ने हो भने खास केही परिवर्तन, केही फाइदा केही हुँदैन देशको जनतालाई। न बालेनले जितेर खड्ग ओली हारेर फाइदा हुन्छ, न खड्ग ओलीले जितेर बालेन हारेर फाइदा हुन्छ। म भन्छु यी दुइटैले आफ्नो आफ्नो बुद्धि पुर्याएर पार्लियामेन्टमा गएको भए बालेन नयाँ मान्छे हुन्थे, उनी पुराना मान्छे हुन्थे, आफ्नो आफ्नो कुरा गर्थे, ठिक थियो। तर उनीहरूको बिचको टकरावले, उनीहरूको बिचको लडाइँले तेस्रो पक्ष, तेस्रो मान्छे पनि उम्मेदवार त्यहाँ होलान् मलाई लाग्छ।
होइन, देशै दुर्घटनामा पो जाने हो कि द्वन्द्व भएर भन्ने पो आइसक्यो त। अहिले त झापा क्षेत्र नम्बर 5 त संवेदनशील भइसक्यो नि।
यिनीहरूको त्यो भयो, यिनीहरू एउटा प्रतीकको रूपमा छन्, यिनीहरूको कारणले देश दुर्घटनामा जाने होइन, प्रतीकको रूपमा यिनीहरू आएका छन्। एउटा मान्छे भारूको उम्मेदवार छ, एउटा मान्छे डलरको उम्मेदवार छ। त्यहाँ भारू र डलरको उम्मेदवारको त्यहाँ लडाइँ भइरहेछ।
को भारूको डलरको ठ्याक्कै खुलाइदिनु, तोकेरै भनिदिनुहोस्।
छ क्लियर छ, क्लियर यसो सबैले बुझिसकेका छन्। जसले डलर खाएर यहाँ चुनाव प्रचार गरेर हिँडेको छ त्यो चुनाव जनताको भोट हाल्ने, जनताले जित्छन्, जनताले भोट दिन्छन् भन्ने होइन, डलर खर्च गरेर जित्ने हिसाबमा छ जो मान्छे, त्यो डलरबाजी हो नि।
ओहो,
म जनताको मन जित्छु, जनताको मनबाट चुनाव जितेर आउँछु भन्ने छैन। जसले चाहिँ भारूको भरमा चुनाव जित्ने इच्छा राखेको छ त्यो भारूवादी हो नि, त्यो त सबैलाई थाहा छैन नि। भोलि त्यहाँ भारू साटेर जो हिँड्छ त्यो भारूवादी हो, जसले डलर साटेर रातारात नेता आउँछ त्यो डलरवादी हो, त्यो जनताले चिनिसकेका छन्। यी दुइटैले चुनाव जितेर नेपाली जनतालाई फाइदा छैन। नेपाली जनता त नेपाली जनताले, नेपालीपनले, नेपाली भाषाले, नेपाली चाहिँ हैसियतले, नेपाली चरित्रले, नेपाली भावनाले चुनाव जितोस् भन्ने पक्षमा नेपाली जनता छन्। म अझै पनि भन्न चाहन्छु, यो चाहिँ दुईटा प्रधानमन्त्री हुने उम्मेदवारको लडाइँको बिचमा नेपाली जनताले तेस्रो एउटा इमान्दार कार्यकर्तालाई भोट दिएर जितायो भने नेपाली जनताले जितेको ठहर्छ। चुनाव वास्तवमा नेपाली जनताले चाहिँ चुनावमा भाग लिएको ठहर्छ।
होइन
अहिले मेरो विचारमा यसलाई यति नै गरौँ।
होइन, फेरि केपी शर्मा ओलीलाई तपाईँको एयरपोर्टमा चेक गरिदियो रे सुन तस्कर जस्तो, देशैभरि आन्दोलन गर्छु भन्छन् फेरि।
केपी शर्मा ओली भनेका मान्छे एकपटक प्रधानमन्त्री थिए, सधैँभरिलाई प्रधानमन्त्री होइनन् क्या उनी। जुन दिनसम्म प्रधानमन्त्री थिए त्यो दिनसम्म प्रधानमन्त्री भए, प्रधानमन्त्री हटेपछि म जस्तै हुन्थे, साह्रो साह्रो जनता जस्तै हुन्थे, झापाका अरू मान्छे जस्तै हुन्, सबैलाई चेक हुन्छ, उनलाई पनि चेक हुन्छ, त्यो नयाँ कुरा होइन।
देख्नु भएन या विदेशमा बडा जस्तो खाडीमा गएर दुःख गरेर पसिना बेचेर बगाएर आउनेहरूको एउटा सुन खोसिएको एयरपोर्टमा होइन त, एउटा मोबाइल खोसिएको, तिनीहरूको पीडा चाहिँ नबुझ्ने, सरकारमा हुँदा पनि आफै कर्मचारी परिचालन गर्ने, भन्सार के भन्ने, लुट्ने थुत्ने, अहिले उहाँलाई चेक गर्दा चाहिँ त्यत्रो आपत्ति।
नियम कानुन छ उनको हो त। यस्तै बुद्धिले त मुलुक यस्तो भएको छ त। कानुन आफ्नो हातमा आफू कानुनभन्दा माथिको भएर हिँड्नेहरूलाई त मुलुक हालत छ त। राजा राजा भनेर राजाको विरोध गरेर हिँड्ने, आफू चाहिँ राजाभन्दा माथि भएर हिँड्न खोज्नेहरूले मुलुक बर्बाद गरेका छन् त। त्यस कारणले खड्गप्रसाद ओलीको मूर्खता उहाँले प्रमाणित गर्नुभयो। उहाँ प्रधानमन्त्रीको पदबाट हटेपछि फेरि सानो सानो जनता हुनुहुन्छ, त्यहाँ घाँस काट्ने, त्यहाँ भैँसी हेर्ने, गाई हेर्ने ग्वाला जस्तै हो उहाँ पनि, या किसान हो उहाँ पनि। त्यस कारणले उहाँले देशको नियम र कानुनलाई उहाँले पालन गरेर हिँड्नुपर्छ। त्यसको विरुद्धमा बोल्नु भनेको अराजनीतिक घटना हो, गैर कानुनी कुरा हो। त्यस्ता मान्छेहरू दण्डित हुनुपर्छ। म त्यसमा अरू केही भन्न चाहन्न। संविधानभन्दा माथि कोही छैन, कानुन नियमभन्दा माथि छैन।
होइन, यत्रो हल्ला खल्ला छ, रापताप छ, सामाजिक सञ्जालमा स्टन छ, यो चुनाव चाहिँ कुन पार्टीले जित्नुपर्छ, कसले जित्छ जस्तो लाग्छ?
अहिले नेपाली जनता चुनावमा छैन, मलाई लाग्छ चुनाव हुँदैन। नेपाली जनता चुनावको पक्षमा नभएको हुनाले चुनाव हुन्छ जस्तो मलाई लाग्दै लाग्दैन। नेपाली जनता छिटोभन्दा छिटो राज संस्था नेपालमा स्थापित गर्नु पर्यो, राजा बस्नु पर्यो, त्यसपछि फेरि शान्तिपूर्ण वातावरणमा नेपाली जनता शान्त तरिकाले भोट हाल्छन् र चुनाव जित्छन्। अहिले कसले कसलाई हराउने, कसले कसलाई जिताउने, कसले कसलाई मार्ने, कसले कसलाई कुट्ने, कुन देशको पैसा खर्च गरेर कसलाई लडाउने, अहिले नेपाली जनतामा चुनावको वातावरणै छैन। खालि विदेशीका दलालहरूले आफ्नो आफ्ना देशका पैसा ल्याएर यहाँ छर्ने काम भएको छ। ती रुपियाँ जङनग्न डुङ्नु बजेका मात्रै हुन्। जनताको मनमा चुनाव छैन, जनता चुनावमा आकर्षितै छैनन्, चुनावप्रति जनताको चाहनै छैन। ती पार्टीका कार्यकर्ताहरू जसले खानपान खाइरहेछन् तिनै मात्रले ढेक्रो पिटेर चुनाव चुनाव भनेर हिँडेका छन्। नेपाली जनतालाई चुनावको चाख छैन। अहिले चुनावमय भएकै छैन, कार्यकर्तामय भएको छ, डलर र भारूमय भएको छ नेपाल। हामीले कुन खाल्डोमा लगेर जाक्ने हुन् यस्तो परिस्थितिमा? मलाई लाग्छ नेपालमा अहिले चुनाव हुने सम्भावनै छैन, चुनाव हुँदैन।
तर सुटुक्क चुनाव जितेर गाउँै नफिर्किने, गाउँै नदेख्ने, जनताको समस्या नदेख्ने नेताहरू सबै गाउँ गाउँ झरिसके नि, देख्नु भएन?
झरेका छन्, जनताले जवाब दिन्छन्।
गाउँ गाउँ गएर जनताको घरमा के काम गरिरहेछन्, त्यो नाटक गरिरहेछन्, काम गरिरहेछन् नेताहरू।
त्यो नाटक हो भन्ने कुरा जनताले बुझेका छन्। जनता पनि यिनीहरू त्यो चलाक भइसकेका छन्। यी नाटककार हुन्, यी नौटङ्गी गर्न आएका हुन्, यो चाहिँ नै भन्ने बुझेका छन् जनताले। जनताले यिनलाई जवाब दिएर पठाउँछन्। यति नै हो मैले बोल्न सक्ने कुरा।
कोही जेरी पकाउँछन्, कोही उखु बोक्छन्, कोही आरा लाउँछन्, कोही उठबस गरेको नाटक गर्छन्, होइन?
बस यस्तै यस्तै काम गरिरहेका छन्, नाटक गर्छन्, मान्छेले हेरिरहेछन्, जनताले हेरिरहेछन्।
नाटकै नाटक।
जनताले आखिरी तेस्रो पक्षलाई भोट हाल्छन्। तेस्रो पक्ष भनेको अहिले हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने एउटा पार्टी छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशको धर्म, संस्कार, संस्कृति र सबै मुलुकको यथार्थलाई लिएर हिँड्छ कि भन्ने एउटा विश्वास नेपाली जनतामा थियो। अहिले मेरो एकजना अन्य मित्र दिलविकास राज भण्डारी अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई मैले सोधेको थिएँ, के छ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले त यसपालि चुनावमा त ठ्याक्कै जित्छ अरे, सरकारै पो बनाउँछ अरे भन्ने हल्ला चल्छ त के हो यो? यी ठुला ठुला पार्टी बनाउँदाहरू सबै एकअर्कामा लडाइँ गरेर बर्बाद भएर देश खतम बनाउने पार्टी जान्छन् अरे। राप्रपा जस्तो इमान्दार देशभक्त अब राजेन्द्र लिङ्गदेन एउटा युवक पनि छन्, उनी त्यस्तो खालको गलत क्रियाकलापमा पनि हिँडेका छैनन्।
एउटा जनजातिको छोरो पार्टी हाँकेको छ, प्रधानमन्त्रीको दावेदार छ नि।
जनजातिको छोरो भएको छ, यो राम्रै कुरा होला भन्छन् नि त। के छ दिल विकासजी, तपाईँहरूको चाहिँ पार्टीबाट चाहिँ कस्तो आइरहेछ सन्देश भन्दा हो हामीले पनि हो हाम्रो सोचेको त्यही थियो, एउटा जनजातिको छोरो प्रधानमन्त्री हुनसक्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले अब सरकार चलाउनेछ, चुनाव जित्नेछ भन्ने हामीलाई विश्वास थियो। र हामीले पार्टीबाट पनि राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पार्टीसँग समझौता नगरिकन, कुनै पार्टीसँग एकता नगरिकन एक्लै चुनाव लडेर हाम्रो बहुमत लिएर आउन सक्छौँ भन्ने हामीलाई विश्वास थियो। तर अहिले म सुन्दैछु हाम्रो पार्टीकै साथीहरूले, विभिन्न साथीले भनिराख्नु भएको छ, हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले झापा जिल्लामा चाहिँ खड्गप्रसाद ओलीको पार्टी त्यो नेकपा एमाले भन्ने पार्टीसँग समझौता गर्दै जानुहुन्छ अरे, कता कता कहाँ कहाँ समझौता गरेर हिँड्दै हुनुहुन्छ अरे, हिँड्दै
छैन, उम्मेदवार उठाउनु भएको छ नि, 165 ठाउँमै उम्मेदवार उठाएको छ त।
को कोसँग कहाँ कहाँ समझौता गर्दै हुनुहुन्छ अरे भन्ने कुरा पनि म सुन्दैछु। यदि त्यसो गरिएको हो भने हाम्रो अध्यक्षले त्यस्तो गरेर अरू अरू पार्टीसँग पार्टीको नियम विपरीत, पार्टीले गरेको निर्णय विपरीत उहाँले चाहिँ सम्झौता गर्दै हिँड्नुभयो भने पार्टीको निम्ति दुर्दशा हो। पार्टी यसै पनि कमजोर थियो, अझ हामीले लौरो टेकेर आफ्नो लौरो टेकेर हिँड्नुपर्ने ठाउँमा अर्काको चाहिँ लहरो, अर्काको रुखमा लहरो जस्तो टाँसिएर हिँड्नुपर्ने उहाँले बनाउनु भयो भने हाम्रो पार्टी झन् योभन्दा पनि अप्ठ्यारो अवस्थामा जान्छ, झन् बर्बाद हुन्छ। हाम्रो अध्यक्षले त्यस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
खास यो चुनाव भयो, यो सुन्नु नि, यो चुनाव
गरिहाल्नुभयो भने पार्टी हाम्रो बर्बाद हुन्छ भनेर अहिले मलाई त्यो दिल विकास राज भण्डारीजी भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष उहाँले भन्नुहुन्थ्यो। यस्तो सुन्दैछु, हाम्रो पार्टीले त्यस्तो निर्णय गरेको छैन, एक्लै चुनाव लड्ने भनेको थियो। अहिले यस्तो जो सुनिरहेको छु पार्टीको अध्यक्षले विभिन्न सम्झौता गर्दैछन् भन्ने सुनेको छ। यदि यो कुरा साँचो हो भने यसले पार्टीलाई ठुलो नोक्सान गर्छ भन्ने कुरा मलाई लाग्छ भनेर दिल विकासजीले भनेको मैले सुनेको छु।
खास यो चुनाव त प्रतिस्पर्धा राप्रपा एउटा किताबमा, अन्य दल काङ्ग्रेस, एमाले, माओवादी, रासपा जुन जुन छन् अन्य सबै दल बिचको भिडन्त हुनुपर्ने हो नि। एकातिर गणतन्त्रवादी, धर्मनिरपेक्षवादी, अर्कोतिर राप्रपा राजसंस्थावादी यो गणतन्त्रको विरुद्धमा अनि धर्म सापेक्ष अब किराँत बौद्धिस्ट हिन्दू सहित हिन्दू राष्ट्र खोज्छ भने दुई पक्षको भिडन्त हुँदा नेपाली किन चुकेर राप्रपालाई चाहिँ भोट दिइरहेको छैन नि त?
कस्तो रह्यो भने श्री 5 महेन्द्रबाट नेपालमा चाहिँ दलीय व्यवस्था अन्त्य गरेर निर्दलीय पद्धति सुरु गरिबक्सिएको थियो। त्यसबेला विचारको लडाइँ लड्नेहरूले काङ्ग्रेस कम्युनिस्टले के भन्यो भने जबसम्म दल नेपालमा स्थापित हुँदैन तबसम्म हामी पार्टीको नामबाट चुनाव लड्दैनौँ भनेर उनीहरूले एउटा प्रश्न आफ्नो धारणा राखे र नेपालमा दल नखुलुन्जेलीसम्म काङ्ग्रेस र कम्युनिस्ट भन्ने पार्टीले आफ्नो पार्टीको झन्डा लिएर चुनाव लड्न गएनन्। उनीहरूको एउटा त्यो पक्षमा उनीहरूको सैद्धान्तिक अडान ठिक थियो, जबसम्म पार्टी खुल्दैनन् तब हामी पार्टीको झन्डा लिएर जाँदैनौँ। अब यतातिर यहाँ राप्रपा भन्ने पार्टी चाहिँ किन जन्मियो अरे भने राजा ल्याउनुपर्छ हिन्दू राष्ट्र र राजतन्त्र स्थापित गर्नको निम्ति भनेर पार्टी दर्ता गर्ने, पार्टी स्थापना गर्ने, तर चुनाव लड्न चाहिँ जाने, फेरि गणतन्त्रको चुनाव लड्न पनि जाने।
चुनावी घोषणापत्र त्यही लेख्ने,
यस ओलीजीकै दौराको फेलो समातेर कहीँ उप प्रधानमन्त्री खान पाइहालिन्छ कि, उप प्रधानमन्त्री भएको मौका पारेर काठमाडौँमा कतै घर जग्गा किनेर घर जग्गा बनाउन सकिन्छ कि, ठुल्ठुला उद्योग कारखानामा सेयरवाला हुन सकिन्छ कि, उतातिर नयाँ नयाँ आफ्नै बाबुआमाले बिहा गर्दा ती नराम्री खालकी केटी छन् पहाडमा भने त्यसलाई छोडेर राम्रो काठमाडौँमा कालो चस्मा लाउने खालका महिलालाई श्रीमती बनाएर सँगै गाडीमा किच किच हाँस्दै हिँड्न सकिन्छ कि, यस्ता यस्ता स्वादमा राप्रपाका मान्छे पनि हिँडे।
ओलीको दौराको फेरो समाउने।
यसले गर्दा के हुन्छ, उनीहरूको सिद्धान्त के हो भने जबसम्म राजतन्त्र र हिन्दू राष्ट्र स्थापित होइन तबसम्म चुनावमा भाग लिँदैनौँ भन्नुपर्ने थियो,
हो, अहिले आउनुभयो नि तपाईँ सही ट्र्याकमा।
त्यसरी आउनु पर्थ्यो। उनीहरूले गर्नु के, जबसम्म राजसंस्था स्थापित हुँदैन, जबसम्म हिन्दू राष्ट्र स्थापित हुँदैन, नेपालको मर्म यही हो, नेपालको महत्त्व यही हो, नेपाल भनेको यही हो, यो नहुँदैसम्म चुनावमा भाग लिँदैनौँ, हामी गणतन्त्रमा भाग लिँदैनौँ भन्नुपर्ने।
सडकमै हुनुपर्थ्यो, आन्दोलनमै हुनुपर्थ्यो।
त्यसो भएको भए नेपालका सम्पूर्ण जनता राप्रपाको पक्षमा जान्थे, आफ्नो प्रकारले लड्थे, आफ्नो मान्छेले साथ दिन्थे। तर यो छैन। किन राप्रपावाला दोग्ला हुन् यिनीहरू खानको निम्ति। मैले भने नि यहाँ बुवा आमाले पहाडमा बिहा गरिदिएकी श्रीमती यसो किच्च किच्च परेकी होली, दाँत पनि यसो नमिलेकी होली, यसो कता कता भएको हुनाले त्यसलाई पहाडमै छोडेर तिमी खेतीपाती गर भन्ने उतै राखिदिने, अनि सहरमा आउने पार्टीको नेता हुने, राप्रपाको नेता भनौँ, अनि काठमाडौँमा आयो अनि ढोक्सा थापो, अनि काला चस्मा लगाएका को को छन् चिट्टक परेको महिलाहरू, उनीहरूसँग दोस्ती गाँच्दै गाँच्दै ल्यायो, अनि काठमाडौँ एउटा घर किन्यो, ससुरालीपट्टि गऱ्यो, के के गर्यो, पहाडमा बाबुआमाको हालत के छ, छोराछोरी कहाँ के गर्दैछन् त्यो मतलब नराखेर जसरी आफ्नो घर व्यवहार बिगारेका छन् त्यसरी नै मुलुकलाई पनि बिगार्ने काममा राप्रपा भन्ने पार्टी मजाले लाग्यो।
ढोक्सा थापिहाल्यो।
राजाको नाम लिने, राजाको नाम ठगेर चुनावमा अलिअलि आइहाल्छ कि भोट भन्ने, राजाको नाम जहाँ जहाँ राजा सवारी हुन्छ, जहाँ जहाँ भिड हुन्छ त्यहाँ दौडेर हाम्रा राजा भन्ने यस्तो दोग्ला काम गरेर राप्रपा
होइन, फेरि आफै मात्रै ठेक्का लिने, हामीले मात्रै फिर्काउने हो राजा।
आफै ठेक्का लिने। यहाँ दौरा सुरुवाल कोट लगाएर दुई चारजना मान्छे काठमाडौँ छ
जस्तो राष्ट्रवादी राजावादी शक्तिहरूलाई पनि त एकीकृत गर्न सक्नु पर्थ्यो नि एउटा गोल पार्टी बनेर, होइन?
पर्थ्यो नि, त्यो काम नगर्ने उनीहरू। राजा एक्लै मैले ल्याएको राजा भन्ने। अस्ति सुन्नुहोस् न, अस्ति गएको साल महाराजरा सरकार फागुन 25 गते पोखराबाट काठमाडौँ सवारी हुँदाखेरि एयरपोर्टदेखि निर्मलियासम्म लामो त्यत्रो ठुलो भिड देख्दाखेरि यहाँ राजाबाजी भएर दौरा सुरुवाल कोटो पिलाएर मैले ल्याएका मान्छे, ए मैले ल्याएका मान्छे, मैले ल्याएका मान्छे भन्दै भन्दै कति मान्छे यहाँ किच्च किच्च हाँस्दै हिँडे, उनकै श्वासले हाँसेर छक्क परिने, भाइ मेरा इनका मेरा पोइको म त विश्वास गर्दैन भने जनताले कहाँ विश्वास गर्छन्?
आफै मात्रै ठेक्का लिने। ओहो हो, सुन्नुभयो नि यसरी।
मलाई मेरा पोइको विश्वास फटाउन् भन्ने कुरा श्रीमती भन्छन्। उनी जान्छन् मन्दिरमा गएर, हे भगवान् छिटो छिटो राजतन्त्र स्थापित होस्, हे भगवान् छिटो छिटो चाहिँ हिन्दू राष्ट्र स्थापित होस्, श्रीमती भन्छन्। ऊ चाहिँ राप्रपा भन्ने छ, राप्रपाको नेता भयो, अनि दौरा सुरुवाल कोटो मिलाएर कहाँ कहाँ राजा जान्छन् त्यहाँ त्यहाँ गएर मैले राजा ल्याएको, यी मान्छे सबै मैले ल्याएको भनेर ठगिनेहरू काठमाडौँमा दुई चारजना छन्। यसो कहिलेकाहीँ यसो चाहिँ
चुनावमा गयो जहीँ तहीँ जमानत जफत।
गरे जमाना चुनाव लड्न सक्दैनन्, अनि गए यसो चिया सिया खुवाए मान्छेलाई झुक्क्यायो अरे हामी त राजावादी भन्दा यसो पान दोकान, चिया दोकान, रक्सी दोकान, मिठाई दोकान खोल्न बस्या धेरैजना छन्। राष्ट्रवादलाई एक गराउने पक्षमा छैन उनीहरू, आफ्नै स्वास्थ्य आफ्नो पक्षमा छैन, आफ्नै परिवारका मान्छे आफ्नो पक्षमा छैनन्, अरूलाई गर्छु भनेर झुक्क्याएर हिँड्ने राजावादीहरू थुप्रै छन् यहाँनिर। राजा त्यसमाथि विश्वास गर्दैनन्, राजा नेपाली जनतामाथि विश्वास गर्छन् र नेपाली जनताको एकतामाथि विश्वास गर्ने हुनाले राजा निर्भीकता साथ सिंहासनमा आएर बस्छन्। एक थोपो रगत पनि नेपाली जनताको नझर्न दिइकन एकजना मान्छेलाई पनि हात नपाइकन राजा सिंहासनमा आएर बस्ने छिटै मुलुकले ल्याउँछ।